जेनजेहरूले रगतको खोला बगाए, रगतलाई गायब पार्ने, त्यो रगत सुकाउने कोसिस गरियो, शहीदका सपनाहरू पुरा नगर्ने कुरा देखियो, जेनजेडको नाममा लिडरहरू पनि देखिएन। त्यसपछि जेन जेड why x तिनटै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। हामी वाइ र एक्स समूहले जेनजेडलाई प्रोटेक्सन गर्नुपर्छ भनेर चाहिँ मैले यो अभियान चलाएको हुँ। मैले जेनजेड मात्रै भन्न हिँडेको छैन, म जेनजेड पुस्ताको पनि होइन, तर जेनजेड पुस्ता मेरो छोरा भाइ भतिज हो, त्यसलाई मैले चुप लाएर बस्न मिल्दैन। उहाँहरूलाई दिशा दिन, नेतृत्व दिनको लागि, गार्जेनसिप हुनको लागि मात्रै म आएको हुँ, कुनै नेता बन्न होइन।
अब तपाईँको नेतृत्वलाई स्वीकार्ने नस्वीकार्ने कुरा जेनजीहरूको हातमा छ होइन।
हजुर,
तपाईँ त्योभन्दा अगाडि रासोपाको चाहिँ रवि लामिछानेको खेदो खनेर हिँड्नुभयो, खेद्नसम्म खन्नुभयो। अहिले अब यो संसद विघटन भयो, त्यसपछि अलिकति सेलाएका छन् संसदहरू। अब बालेन्द्र शाहतर्फ चाहिँ तपाईँको त्यो चाहिँ दुनो सोझाउन थाल्नुभयो क्या, तपाईँले त्यो तिर सोझाउन थाल्नु भएको छ कि?
होइन त्यस्ता होइन, हावा यस्ता हावा आरोपहीन, तथ्यहीन, प्रमाणहीन कुराहरू नगरौँ।
अनि तपाईँले सामाजिक समाजमा बोलेको त छरपष्ट छ नि, बालेन्द्र शाहको जसलाई जनताले रुचाउँछन् त्यसको विरुद्धमा युवा सफल बोल्ने, किन बोल्ने?
होइन, ठिक छ, होइन त्यो उहाँले होइन, उहाँले त्यो कुरा पत्रकार सम्मेलन गरेर भन्नुभयो भने सुनवाई गरौँला। यहाँले सोधेका कुरामा तुक छैन, म यसको जवाफ दिन्न।
तपाईँले अब अहिले बालेन्द्र शाहको खेदो खनेर खन्न लागेको हो कि होइन?
खेदो खनेको होइन, अमेरिकी एजेन्टको मैले एजेन्ट हो भने हो होइन नि। उहाँले चाहिँ अब त्यो के अरे दलाई लामाले किन बधाई दिए, दलाई लामाको फन्डिङबाट पैसा कसरी आयो, बालेन शाह केही होइन त जेनजेड पनि म जस्तो बोङ्गा हो, केही पनि होइन भने उसले गएर चाहिँ त्यो सेनासँग हस्तक्षेप गर्ने अनि यो गहना त्यो बना मन्त्री बना, उसको पिएलाई किन पठायो त? अनि उसको सल्लाहकारलाई मन्त्री पठाएन?
जेनजीले मानेका व्यक्तिलाई चाहिँ तपाईँले गाली गर्ने, जेनजीले मानेको
त्यो जेनजेडले मागेको नेपाली जेनजेड रियल जेनजेडले मागे होइन। हस्पिटलमा गएका घाइतेलाई सोध्नुहोस्, शहीदहरूलाई पनि कुरा गर्न मिल्दैन, सुन्नु, शहीद परिवारलाई सोध्नुहोस्, घाइतेहरूले शहीदहरूले यो समितिको नाम भनेको थिएन, हाइज्याक गरेर दलालहरूले दिएका हुन्, यो कुरा म मान्दिनँ। रियल जेनजेडहरू होइन, अब विभिन्न चाहिँ भाइहरू छन् आन्दोलनकर्मीहरू, उहाँहरू भयो भने मान्छु म, तर यी दलालहरूलाई म मान्दिनँ।
बालेन शाहलाई नमान्ने तपाईँले, तर देशभरिका युवाहरूले, युवा मात्रै होइन, अहिले त जेन जेड why x पुस्ताले पनि बालेन्द्र शाहलाई मानेका छन् नि।
खै हामीले मानेको छैनौँ के अरे, हामी अहिले होइन, हामी अहिले भर्खरै होइन,
तपाईँले एकजनाले मान्नु भएको छैन, तपाईँको त प्रवृत्ति नै चाहिँ अलिकति पपुलर व्यक्तिहरूको खेदो खन्ने प्रवृत्ति भनेर चाहिँ विकसित भएको छ नि।
तपाईँको पनि त्यस्तै प्रवृत्ति, एउटा केही गरौँ भन्ने युवालाई गाली गर्ने तपाईँ पनि त्यस्तो कुरा नगर्नुहोस्। अब बालेन शाहलाई हामीले जे कुरा भनेका छौँ त्यही हो। जेन why एक्सले तपाईँको चाहिँ संयुक्त रूपमा कार्यक्रम गर्न भने हो। म शहीद परिवारलाई भेट्न गएँ, घाइतेहरूलाई भेट्न गएँ, सबैसँग सम्पर्कमा छु, सबैले तपाईँ नेतृत्व लिनुहोस् भनेर भनेपछि म जेनजेड त होइन, तर वाइ अन्तर्गत हो म, होइन। त्यही भएर तपाईँको चाहिँ मैले एक्स पुस्ता, वाइ पुस्ता, जेड पुस्ता सबैलाई चाहिँ लानुपर्छ भनेर म आएको। कुनै कसैको केही हाइज्याक गर्न आएको होइन। बाटो बिराएकाहरूलाई बाटो देखाउनको लागि, सल्लाह सुझाव नभएको सल्लाह दिनको लागि गार्जेनसिपको भूमिकामा हो। मैले कहीँ कहीँ केही गरेर मागेको छैन, कहीँ केही बार्गेनिङ गरेको छैन मैले, त्यो आवश्यक छ।
अहिले मन्त्री बनाइने कुरा पनि चलिरहेको छ होइन, अब फ्याट्टै त्यो मन्त्री बन्ने पनि एउटा हुन सक्छ नि त।
होइन, म होइन,
अब यो अहिले धेरै अभियन्ताहरूको त त्यो मेसो बनेको छ होइन, अभियान अहिलेसम्म चलाउने, अब तपाईँ पनि
हो छ छ छ छ
अब युवराज सफल मन्त्रीमण्डलमा जानुहुन्छ कि नै?
त्यसमा पर्नुहुन्छ।
ठ्याक्कै
त्यस्ता जाब मन्त्री को संविधान सम्मतै छैन, अब यो सम्भव छैन। युवराज सफल मन्त्री खाने दाउमा छैन, त्यो दौडमा छैन। मन्त्री खान चाहिँ गएका मान्छे युवराज सफलले मुद्दा हालिहाल्छ, हामी खान्नौँ भनेर, अनि सरकारले पूर्णतै पाएको छैन।
अब संविधान सम्मत छैन भन्नुहुन्छ होइन, जनताले ल्याएको सरकार भनिएको छ, के गर्ने त? अब यो जनताले चाहेपछि त जे पनि परिणत हुन्छ नि त।
जनताले
अब तपाईँले यहाँ बसेर भनेर भएन नि त।
ए बाबा जेन सुन्नु, जेनजेडले 65 माथिकाले बिदा गरौँ भने आन्दोलन गरे, अनि 70 कटेको सुशीलालाई ल्याएर किन ल्यायो त?
अनि
अनि हावा कुरा गर्ने जेनजेडकोमा
कानुन जानेको, नीति नियम देश विदेशसँग भू राजनीतिक बुझेको मान्छे ल्याउनु पर्ने होइन र? अनि
अनि किन 73 कटे ल्यायो त? अनि जेनजेड पुस्ता थिएन। जेनजेडले भने मान्छे को आएको छ त?
को छ त देशलाई?
काम गर्ने कालु, मकै खाने भालु, कालुहरूले काम गर्यो, भालुले मकै खाँदैछ। यसो क्या
तपाईँ रोही कराई गरेर भएन, सरकार बनिसक्यो, प्रधानमन्त्री बनिसक्नुभयो, कुलमान घिसिङ मन्त्री बन्नु भएको छ, रामेश्वर खनाल मन्त्री बन्नु भएको छ।
होइन, ठिक छ, यस होइन, यो मैले न यस न मैले यो सरकार न मैले यो होइन,
अब यहाँ बसेर के हुन्छ होइन? सरकारले साथ दिनेतर्फ लाग्नु न, सहयोग गर्नेतर्फ लाग्नु। यसरी पत्रकार सम्मेलन गरेर आलोचना गरेर, जनताका सरकारले आलोचना गरेर के हुन्छ भन्नु त?
ए ऋषि रमालालाई उछिन्नु हुँदो रहेछ तपाईँ क्वेसन गरेर बोले बोले नगर्नु न। जनताले चाहेको भन्दा पनि संविधान अनुसार बनेको छैन, जेनजेडले चाहेको अनुसार सरकार छैन, यो सरकारै होइन, मैले मान्यता दिएको छैन। जब मैले जसलाई मान्यता दिएको छैन त्यस्तो कुरा किन गर्ने बेकारमा चाहिँ?
तपाईँको मान्यतामा को ठ्याक्कै व्यक्तिको नाम बताउनुहोस् त।
जेनजेडहरूले अब र जेन why जेन एक्सहरूले राष्ट्रिय सहमति गरेर जसलाई बनाउँछ त्यसलाई मान्छु
अनि तपाईँले देखेको बताउनुहोस् न,
को त ठ्याक्कै भनिदिनु नि त, एक दुई
होइन,
युवराज सफलले कसलाई देख्यो?
तिन नाम को छ योग्य व्यक्ति भनेर।
होइन त्यो। अनि म को विदेशी, म विदेशी दलालहरू मैले यो बना त्यो बना भन्ने होइन।
युवा सवाल हो कि होइन, जनताका हिसाबले भनिदिनु न।
जेनजेडहरूले सडकमा बसेर निर्णय गर्छन्, आफ्नो पिँढीको मान्छेहरूले निर्णय गर्छन्। अहिले कोलाई भन्ने अहिले कोही पनि छैन।
जेनजेड, जेन वाई, जेन एक्सहरूले जे निर्णय गर्छ त्यसलाई मानिन्छ, नयाँ सिराबाट अब जान्छ।
सडकमा मिटिङ भइसक्यो, प्रवेश दाहालको नेतृत्वमा आउनु पर्यो भनिसकेका छन् जेनजेडले। के छ अब तपाईँले त्यो पनि स्वीकार्नुहुन्न होला फेरि?
ठिक छ, जेनजेडले भनेका कुरा त अब तपाईँको स्वीकार्नुपर्छ होइन। सडक यस्तो त्यस्तो होइन, कोही कोही मान्छेहरूको चाहिँ मौका यही हो, लौ न त अब कोही कोही जेनजीको नाममा शहीद बने, म सेलिब्रेटी बनाऊ भनेर दुई चारवटा कति भर्खर भोटो फोटाका भाइ बहिनीहरू अब गर्दैछन्, त्यसलाई अन्यथा लिएको छैन।
नस्वीकार्नु संस्कार छ नि त तपाईँको।
र देश चलाउने कुरा, संविधान बनाउने कुरा, नीति बनाउने कुरा अति नै गाह्रो हो होइन। 65 क्रस भएकाहरूलाई बायस गरेर बाँकी रहेका जेन जेड वाई एक्सलाई मिलाएर हामी अगाडि बढ्नुपर्छ।
अब तपाईँ रिट हाल्न खपिस मान्छे, अब यो रिट हाल्ने मान्छे, रिट हाल्ने अभियन्ता भनेर चिनिएको मान्छे, अब यो असंवैधानिक भन्दै गर्दा अब यसमा पनि रिट हाल्ने कतै तपाईँको दाउ, त्यो दाउ पेज खेलिरहनु भएको छ कि के अहिले अदालत फेरि जलिरहेको छ?
नामै जसको मुद्दालाल छ, अनि मुद्दालाललाई यस्तो कुरा सोध्ने नै होइन नि, वेट गर्नुहोस् न, आइहाल्छ।
ए भनेपछि जनताको विरोधमा जाने तपाईँ, जनताले बनाएको
अब हर्क
छैन छैन होइन, म संविधानका पक्ष, म जेनजेडको पक्षमा छु, संविधानको पक्षमा छु, यो दलालहरू यी भालुहरूको पक्षमा छैन।
सरकार विरोधमा गएर रिट हाल्ने,
काम गर्ने
सम्पाङ प्रधानमन्त्री माग्दै आउनु भएको थियो, के छ तपाईँले फेरि स्वीकार्नुहुन्छ कि नै? हर्क सम्पाङ प्रधानमन्त्री बन्ने सम्भावना के छ?
होइन, उहाँ अब विदेशी दलाल पनि होइन, सेटिङ पनि जान्दैन, ढुङ्गा मुढा बोक्या भरमा प्रधानमन्त्री काम गर्नलाई दिँदैन, दलालको सेवा गरेर उहाँलाई एमएससीमा त आइज त चाहिँ शपथ खान भनेर चाहिँ उहाँ जानु भएन। त्यही भएर उहाँ हुन्छन् भने होइन, उहाँ आउनुहुन्छ भने स्वीकार्छु नि, किन एउटा देशभक्त नेपालीलाई
दिनकै 100-150 स्ट्याटस आइरहेछन्, फेरि मुद्दा हालेर फेरि फसाइदिने हो कि?
छैन, म त उहाँलाई सपोर्टै गर्ने मान्छे छैन, म त्यो
डर छ क्या अहिले त प्रधानमन्त्री मन्त्री बन्न पनि।
तपाईँले फ्याट्टै फेरि अर्को केही झिकेर चाहिँ मुद्दा हालिदिइहाल्न सक्नुहुन्छ नि।
अनि
छैन, त्यस्तो छैन। युवाराज सफल त्यति साह्रो गर्ने मान्छे होइन।
अब के गर्ने, अब कहिले चाहिँ रिट हाल्ने, के गर्ने, यो जनताका विरुद्धमा जाने होइन?
अब पहिलो नम्बरमा आज चाहिँ हाम्रो 7 सदस्यीय सानो अनौपचारिक रूपमा हामीले जेनजेड आइएक्स नेपालको केन्द्रीय निर्देशक समिति युवाराज सफल आफै अध्यक्ष होइन, हाम्रो जो तपाईँको यो आज हामीले चाहिँ फर्मेट बनायौँ, किनभने मैले शहीद परिवारसँग, घाइतेसँग, जेनजेड आन्दोलनकारीहरूसँग बसेर ती दाल भाइहरू अरू को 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 सबैसँग बसेर अहिले उहाँहरू सडक तताइरहनु भएको छ।
तपाईँको अध्यक्ष तपाईँ कसले बनाएको अब अध्यक्ष?
यसलाई वैधानिकता दिनको लागि चाहिँ म यसरी अगाडि बढेको छु
होइन, 7जनालाई तपाईँले नेतृत्वमा चुने।
होइन। 7 जनाको चाहिँ हामीले एउटा फर्मेट बनाएका छौँ। अब यसलाई हामी बृहत भेला गरेर चाहिँ पारित गर्छौँ।
ए भनेपछि देशले बनाएको नेतृत्वलाई तपाईँहरूले नमान्ने, अनि तपाईँहरू त्यो एउटा झुन्डा 20-25 जनाको नेतृत्वले बनाएको तपाईँलाई चाहिँ मानिदिनु पर्ने देशभरिका मान्छेले।
होइन, मैले मान्ने भनेको छैन, मैले त जेनजेडहरूको सङ्गठन भएन, नेतृत्व भएन, केही पनि भएन, गार्डियनसिप भएन चाहिँ मैले एउटा चाहिँ चौतारो बनाइदिएको
छ त नेतृत्व, सुदन गुरुङले नेतृत्व गरेर सरकार बनाउनु भयो
होइन। होइन, अब त्यो को मान्छेले पानी वितरण गर्दा गर्दा चिट्ठा परेर के भयो, कहाँ के गयो, यो विषयमा टिप्पणी गर्न चाहन्न होइन।
होइन? उहाँ राष्ट्रपति कार्यालयमा गएर राष्ट्रपति कार्यालयको पानी पनि नखाइकन चाहिँ एउटा निर्णय गराएर आउनु भएको मान्छे हो।
सुन्नु सुन्नु सुन्नु, उहाँ जेनजेड हो भने 38 वर्ष पुग्यो भने जेनजेड हुन्छ।
अनि तपाईँ पनि त होइन त्यस्तो भन्ने हो नि त, तपाईँले गर्न हुने उहाँले गर्न नहुने के छ?
मैले त जेनजेडको म होइन, मैले जेनजेडको भनेकै छैन, जेन वाइको पिँढी हो म त। जेनजेडको अघि त्यहाँ देख्नु भएन तपाईँले, जेनजेड दाबी गरेको छु र मैले झुटा आरोप त नलाउनु न यार।
अब सफलजी, बालेन शाहले नेतृत्व गर्न नमानेपछि रबी लामिछाने निकालेर प्रधानमन्त्री बनाउनु पर्यो भनेर पनि कारागारबाट निस्किए रवि, होइन?
निस्किएको थिएँ, फेरि भित्र पनि गयो नि। अब यस्तै हो,
नैतिकता देखाउनु भयो उहाँले।
नेपालको झन्डा लिँदै निस्किनु भएको थियो हाई गर्दै, के भन्नुहुन्छ अब?
यस्तै हो, कैदीहरू उन्माद भएपछि निस्किन्छन्, संसार जित्ने भन्छन्। आउँदाखेरि अब उनले सोचेको थिए अब जेनजेडले देश खाए, अब जेनजेडको उसमा आगो लाउनेदेखि लिएर चाहिँ अदालत जलाउने काम हाम्रै हो। यिनका सांसदहरू तोसीमादेखि लिएर मनिषदेखि लिएर यी सारा संसार आगो लाउन हिँडेका छन्, त्यही भएर यिनीहरू अगाडि बढे
अब प्रधानमन्त्री बनाउने रे रबी लामिछानेलाई फेरि, अब न्याय पाउँदैछन् रे।
होला। अब नखु कारागारभित्रको प्रधानमन्त्री पद सिर्जना गरिदिने होला नि, त्यो त के आपत्ति भयो र? मलाई त्यसमा टाउको दुखै छैन।
युवाराज सफल बोल्ने मात्रै हो, रिट हाल्ने मात्रै हो, त्यो हालेको रिट के हुन्छ त्यो युवाराज सफललाई पनि थाहा छैन। खालि एउटा रिट हालेर चाहिँ एउटा समाचारको हेडलाइन बन्ने चर्चा एकदम यो media friendly, media killing, media seeking person छ क्या। मिडिया भनेपछि त्यही भएर चाहिँ के भयो, अस्ति नै हालेको गृहमन्त्रीले हाल्नुभयो, प्रधानमन्त्रीले हाल्नुभयो, के भयो मुद्दा भन्नु त?
छैन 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 होइन। कति महिनापछि आज, कति महिनापछि आज तपाईँहरूको बिचमा बोल्न पाएँ। सामाजिक सञ्जालमा अहिलेसम्म 3 करोड चान्चुनले मलाई हेरिसक्यो। अहिले युवाराज सफल मिडिया नै चाहिँदैन, युवाराज सफल फेसबुकै मिडिया भएको छ है।
आधार यसो नभन्नुहोस् है, आधार यसो नभन्नुहोस् है, तपाईँलाई हाइलाइट गराएको कसले?
होइन, मैले यो चाहिँदैन भने अब मैले तपाईँलाई किन बोलाउँथेँ भने?
मिडियाले हो कि नै? हो, अनि फेरि किन चाहिँदैन भन्नुभयो भर्खर भने कि?
ए भगवान्, तपाईँ त्यो अर्थमा बुझ्नु न, सामाजिक सञ्जाल पनि छ। यहाँले मलाई मिडिया नभई हुँदैन भनेर आरोप लाउनु भयो भने त अलिकति यसो मैले चाहिँ जवाब दिएको
होइन, मिडिया त चाहिन्छ त भन्नु पऱ्यो नि
अनि
होइन।
त।
तपाईँले हालेका रिटहरू
मैले अघि तपाईँलाई भने राष्ट्रिय मिडियाहरू चाहिँ अहिले नेताको चाहिँ तेल मालिस गर्न लागेका छन्, तपाईँहरू जस्तो जोखिम लिएर आउनुभयो, सारा संसार गर्ने यो सत्य तथ्य ल्याउने तपाईँहरू हो नि।
आन्दोलनमा गोली पनि हामीले लाग्ने, तर तपाईँहरूले हाइलाइट पनि हामीले गर्ने, आधार चाहिन्न भन्ने तपाईँले फिर्ता गर्नुहोस्।
त्यही होइन, कहाँ चाहिन्न भने हो। अघि मैले भने त सबैभन्दा बढी तपाईँको योगदान छ, तपाईँहरू आउनु भने धन्यवाद दिइसकेको छु त।
आन्दोलनको दिन कहाँ हुनुहुन्थ्यो ठ्याक्कै भनिदिनु त, कहाँ लुकेर बस्नु भएको थियो?
आन्दोलन दिनमा लुकेको थिइनँ, म घरैमा थिएँ।
किन आउनु भएन सडकमा? 24 गते त जेनजी मात्रै थिएनन्, जेन वाई जेन एक्स तपाईँले भनेका सबैजना थिए।
अनि म होइन त्यहाँ घुसपेट गराउने मुख्य योजनाकार सफल भनेर यतिखेर नखोतिर पुर्याइदिन्थ्यो मलाई, त्यही भएर धन्न बचे भन्नु न,
तपाईँ डराउनु भयो।
यति बेला व्यापक ल सफलजी, यति बेला व्यापक प्रतिक्रिया के छ भने जेनजेडको आन्दोलनमा युवराज सफल कसरी बाँच्न सफल भए, त्यो आइडिया फर्मुला बताउनुहोस् है।
डराउन किन पर्ने? नामै सफल, सफल हुनु परेको नि अब त्यस्तो
अनि त्यो त असफलको ट्याग त लगाइसकेका छन् मान्छेले, तर त्यो फर्मुला बताउनुहोस् त कसरी बाँच्ने त्यो आन्दोलनमा।
है। ठिक छ, के छ होइन, बाँच्न त म अब आनन्दले चाहिँ सामाजिक सञ्जालमा सक्रिय भएर बसेँ। 24 गते म चाहिँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनमा बोलेको मान्छे हो, तपाईँलाई थाहा छ। त्यसपछि यहाँबाट निस्किँदाखेरि गाडी लिएर जाँदाखेरि पुलिसै यो बाटो जान सकिन्छ कि सकिँदैन भनेर सोध्दो रहेछ। पुलिस जान चाहिँ म किन जान सक्ने? हामी घुम्दै घुम्दै पुलिस हेडक्वार्टर पुग्यौँ। हेडक्वार्टर पुगेपछि यहाँ बहन दिनु पऱ्यो भन्दाखेरि चाहिँ होइन, तपाईँलाई देखेपछि आगो लाउँछन् भन्न थाल्यो।
ए
त्यहाँ गाडी साडी राख्ने ठाउँ, त्यहाँबाट अलिक उतापट्टि भित्र एउटा क्याफेमा गएको, क्याफेकोले 10 मिनटभन्दा राख्न दिएन। त्यहाँबाट फेरि गाडी निकालेर अर्को क्याफेभित्र राखेर 4 घन्टासम्म हिल्टन आगो लाग्दै गर्दा कहाँ कहाँ आगो लाग्दाखेरि 4 घन्टासम्म घर जान लाग्दाखेरि त्यहाँ चाहिँ बन्धकमा परियो। हेर्नुहोस् होइन, हामी एउटा के रेस्टुरेन्टभित्र बसेर के को लुक्ने, खाना खाँदै नेट हेर्दै मजाले त्यो सिसाको ठुलो लगाएको थियो, कालो सिसा पनि थिएन, सेतो वाले परेबाट मान्छेले चिन्थे।
कहाँ कहाँ लुक्नुभयो ठ्याक्कै?
आनन्दले हामी 4 जना बस्यौँ। त्यसपछि साँझमा चाहिँ एउटा भाइले चाहिँ त्यो मलाई स्कुटरमा हालेर चाहिँ मेरो रुमसम्म पुर्याइदिए। त्यहाँ
मास्क लाउनु भएको थियो के लाउनु भएको थियो त्यो स्कुटर जाँदाखेरि?
मास्क चाहिँ थिएन, मास्क थिएन, तर ज्याकेट त्यो तल झरेको थियो, यस्तो पातलोवाला थियो होइन, यो कपाल चाहिँ यसो छरिएर आइराखेको थियो।
अनुहार देख्दा तपाईँलाई फेरि हानिहाल्छन्।
तुफान त्यो भाइले कुदायो, यता जाँदा पनि आगो लाग्यो, यता नि आगो लाग्यो, तोडफोड त्यस्तो बाल बाल बाँच्यो। त्यो बेलामा आन्दोलनमा के छ भने म वीर हो साहसी हुँ भनेर आन्दोलनमा हुलुममा जिउ जोगाउनै पर्छ। हेर्नुहोस् होइन, डरको कुरा भएन, म त घरको एउटा छोरा हो, यत्रो क्रान्ति गर्ने हिँड्या मान्छे, फेरि म बिना काममा त किन जाने त? मलाई मर्न लेखा भए त घरमै आएर चाहिँ अथवा बाटोमा हिँड्दा स्कुटर पल्टिन्थ्यो होला, कुकुरले टोक्थ्यो होला, दुनियाँ हुन्थ्यो होला नि। त्यसले गर्दाखेरि यो विषय के हो भने जेनजेडको आन्दोलन यत्रो त्याग बलिदान, अनि एउटा मान्छे मार्छु खोज्छु भनेर घुसपेट
तर एउटा साहस चाहिँ के पनि हो भने काङ्ग्रेसका सभापति दम्पतिलाई शेरबहादुर देउवा र आरजु राणालाई समाते जेनजेडले, हेर्नुहोस् त युवराज सफल सफलै भयो क्या, यो त चमत्कार भयो भने।
सफलै हो त नाममा। एउटाको जेनजेडहरूको आन्दोलनमा मागसँग सधैँभरि मेरो सहमति थियो, छ। अहिले पनि जेनजेडलाई पनि चाहिँ गार्डनसिप गर्नुपर्छ भन्ने हिँडेको छु। न त हस्पिटल गएर मलाई थुकेर कुटी कुटी मार्थ्यो होला त यार। कम आक्रोश छ घाइतेहरूलाई, शहीद परिवारले कति आशीर्वाद दिनुभएको छ। त्यही भएर जेनजेडको नाम भजाएर चाहिँ कोही ठगठागहरूले गर्छन् भने के लाग्छ त्यसमा? जेनजेडलाई दोष दिन हुँदैन नि त।
हस् हस्,
त्यही हो।
संसद विघटन तपाईँले असंवैधानिक भन्नुभएको छ होइन?
हजुर,
भनेपछि अब संसद पुनर्स्थापनाको लागि तपाईँले रिट हाल्ने कुरा पनि गर्नुभएको छ।
संविधानको पालना गर्न लागि, संवैधानिक राज्यको लागि होइन होइन, यिनीहरू त मानव चिडियाहरूमा जान्छन् नि, यिनीहरू त 65 कटेकाडासम्म राख्ने।
भनेपछि त्यही पुरानो सरकार चाहियो, त्यही ओली देउबा प्रचण्ड चाहिएको हो तपाईँलाई? अनि पुनर्स्थापनाको मतलब चाहिँ के त?
पुनर्स्थापना भनेको तपाईँ होइन के त, अर्को विकल्प के छ त भन्नु न।
अब चुनाव छ, चुपचाप चुनावमा
अनि उहाँलाई गाली गरेर हाइलाइट हुनुहुन्छ तपाईँले।
अर्को विकल्प चुनावमा के जाने?
जाने।
अब यो सरकार वैधानिक
फागुन 21 मा चुनाव घोषणा भएको छ, जान 5 महिना कुर्न सकिँदैन?
कसरी हुन्छ, कसरी हुन्छ यार?
किन हुँदैन?
मान्छेहरू अहिले बिहे फिक्स भए होइन, केटी फिक्स भए होइन, अनि चुनावले भन्दै रत्तेली नाच्छन्,
अनि
भयो भने तपाईँ उठ्ने कि
यसको अर्थ छ
चुनाव उठ्ने कि
नउठ्ने चुनावमा?
होइन। अहिले यो चुनावै हुँदैन,
किन हुँदैन? 21 गते हुने भनेर तयारी भइसक्यो।
यदि भयो भने युवराज सफल चुनावमा उठ्छ कि उठ्दैन?
होइन,
हो त्यो
ठ्याक्कै कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति यदि उठ्न भएर उठ्न
चुनावै हुँदैन, होइन, चुनाव हुँदैन अहिले, यो चुनाव हुँदैन।
होइन, भयो भने मान सपोर्ट।
पर्यो भने
चुनाव हुँदैन भने चाहिँ अर्को क्वेसन किन हुँदै हुँदैन भनेपछि त मान्न पऱ्यो नि।
जनतामा जाने ल्याकत राख्ने।
भनेपछि चुनाव नगराउने, पुराना दललाई फेरि त्यही पुनर्स्थापना गरेर संसद पुनः उठाउने।
होइन होइन, पुरानो नयाँ दल यस्तो हो कि त सेनाले कि त भने संविधान कोल्याप्स गरेर अन्तरिम विधान जारी गरेर अन्तरिम सरकार बनाउनु पर्थ्यो। नेपाली सेनाले संविधान सबै मानो, राष्ट्रपति पनि मानो होइन, त्यसपछि राष्ट्रिय सभा पनि मानो, प्रदेश पनि मानो, दुनियाँ संहिता पनि सेनाले मानो, आन्दोलनकारीले सहीछाप गरे, त्यो त मेरो गल्ती होइन नि त। अनि संविधानमा जहाँ चाहिँ तपाईँको प्रधानमन्त्री बन्नलाई संसदीय दलको नेता अथवा संसदको सदस्य बन्न पाइन्छ भनेको छ, मन्त्री बन्न गैर सांसद सके पनि प्रधानमन्त्री त गैर सांसदले बन्न सक्दैन नि त।
अनि विशेष परिस्थिति छ नि त अहिले देशमा।
विशेष परिस्थिति भने के त?
जुन अहिले जेनजीले जुन क्रान्ति गरे त्यसपछि जनताले चाहेको हुनु पर्दैन भने
संविधानमा होइन, संविधानमा विशेष परिस्थिति भनेर कहाँ लेखेको छ? जनताले चाहेका छन्, तर संसद भएको भए 90 जना जति प्रतिनिधि बनाएर जेनजेडको माग पुऱ्याएर कसो टाउको दुख्थ्यो?
होइन, त्यही पार्टीका मान्छेले पुरा गर्छन् भन्ने छ नि।
म त उहाँहरूको संसदमा अहिलेसम्म जेनजेडको बारेमा कसैले माग राख्यो, कसैले एजेन्डा बुझाएको थियो, कुनै पत्रकार सम्मेलन गरेको थियो, दलालहरूले भनेनन्, त्यसैले जेनजेड भाइहरूलाई
जेनजेडकै माग त उठाइरहेको थियो नि, भ्रष्टाचार विरोधी हुनु पर्यो, सामाजिक संस्था खोल्नु पर्यो, संसदले उठाइरहेको थिएनन्, ती सांसदले पुरा गरे।
त्यो त होइन, त्यो त तपाईँको होइन, आकस्मिक रूपमा चाहिँ यो आन्दोलन आयो। मैले त ढिलो थाहा पाए नभएदेखि हामीले पनि समन्वय गर्थ्यौँ। हाम्रा चाहिँ भाइ, हाम्रा बच्चाहरूको चाहिँ मृत्यु भएको छ, यो दुःखद कुरा हो। अब चाहिँ जेनजेड why र एक्स सबैले समाधान गर्नुपर्छ
यो यहाँ सुन्नु न, विशेष गरेर महत्त्वपूर्ण क्वेसन चाहिँ के हो भन्दाखेरि तपाईँ घाइतेलाई भेट्नु पनि जानुभएको छ, शहीद परिवारलाई पनि भेट्नु भन्नुभएको छ।
हो।
आशिका तामाङको हिजो 45-46 मिनटको भिडियो आएको छ, त्यहाँ मैले हेरेको थिएँ। त्यो घाइते शहीद परिवारको यति बिजोग छ अरे कि एक बोतल पानी किनेर खाने पनि उहाँसँग आर्थिक स्थिति हैसियत छैन अरे। त्यस्तो कुरामा चाहिँ तपाईँ पहल नगर्ने, हामी संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुद्ने तपाईँको मानवता चाहिँ के हो क्या त्यो भन्नु न।
होइन, तपाईँले आरोपको लागि आरोप लाउनुलाई त म केही पनि भन्दिनँ, तर मलाई एउटा कुरा थाहा, तपाईँलाई म एउटा कुरा भन्छु, त्यही गाह्रो भयो अरे मलाई कसैले खबर गरेर वीर हस्पिटल पुगेर मैले
कति गाह्रो छ तपाईँले बुझ्नुभएको छ नि त्यति कुरा। अनि 4जना घाइतेलाई सहयोग गरेर हुन्छ?
ए बाबा अरू कहाँ छन् त भन्नु न त, मलाई ठेगाना दिनु, म जान्छु।
योद्धाहरूलाई कति सहयोग गर्नुभयो तपाईँले?
होइन
अब
गर्नु पऱ्यो नि त, 1000 भन्दा बढी घाइते 74जनाको मृत्यु भयो भन्ने कुरो छ नि त।
होइन होइन, मैले राज्यलाई भन्ने हो, राज्यलाई मैले भनेको छु, स्ट्याटसबाट पनि भनेको छु, खुद आफै शहीद परिवारदेखि सबैलाई भेटेको छु। म एकजना व्यक्तिले, एक त मलाई अब सुरक्षाको कारणले पनि जथाभावी जानको अलिक प्रब्लम छ होइन, किनभने त्यहाँ पनि बल्ल बल्ल मिलाएर चाहिँ म गएको थिएँ।
उनीहरूलाई चाहिँ तपाईँले के पहल गर्नुहुन्छ क्या, जो अहिले चाहिँ एक बोतल पानी किन्ने उनीहरूको हैसियत भएको छैन, त्यस्तो समस्या भएको छ।
ठिक छ, यो विषयमा ल मलाई कहाँ कहाँ छन् ती साथीहरू या तपाईँकै सहयोग मार्फत पनि म त्यो जानकारी हासिल गर्छु र त्यो ठाउँमा म गएर सहयोग गर्छु।
हस् हस्, thank you,
तपाईँले यो उहाँहरूको आवाज बिनहरूको आवाज उठाउनु, धन्यवाद।
हस्, thank you, thank you, हस्, thank you.
हस् हस्।